अनि हुन्छ नि समाजमा एकदम राम्रो म्यासेज फैलाउँछ। म भोलि मेरो फ्यामिली लिएर पनि आउँछु यो मुभी देखाउनुको लागि।
परिवारले बुझिसकेपछि मात्र समाजले बुझ्छ। सबभन्दा पहिला first is the family, first battle सुरु उसको घरबाटै हुन्छ। त्यसलाई जुन इजिली एक्सेप्ट गरेर देखाएको छ, that's the best part.
कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै रमाइलो, राम्रो एकदम। अब मेरो परिवारमा होइन, अब एकदमै कहानीहरू आफ्नो कहानीहरू जुन मैले खोजिरहेको छु त्यस्तै कहानीहरू देख्न पाएँ।
फल पाइन्छ भन्ने कुरा पनि देखाइएको छ। जुन कुराहरूले चाहिँ एउटा फिल्ममा चाहिँ र एकदमै पुष्पको रोल पनि मलाई एकदमै मन पर्यो है। साम्राज्ञ रोल पनि एकदम राम्रो लाग्यो, तर एकदम सुइटेबल जुन एउटा यहाँनिर राखेर बनाइएको छ, थर्ड जेन्डरको निम्ति बनाएको छ, गेको रोल गर्ने र रोल गर्ने, खास गरेर ट्रान्सजेन्डरहरूको पनि, तर एकदमै राम्रो छ र खुसी लागेको छ। र मलाई चाहिँ हामीलाई आज यत्रोजना थर्ड जेन्डरहरूको लागि चाहिँ 200-300जना आउनुभयो र फ्री एउटा टिकट फ्री गरिदिनु भयो। Thank you so much टिमलाई भन्न चाहन्छु। र हामी हिट हुनुपर्छ र हाम्रो सब थर्ड जेन्डर साथीहरू सबैको यही हामीलाई समावेशीकरण गरेर लगेकोमा धेरै धेरै खुसी छ।
एकदम रमाइलो, एकदम राम्रो, समाजमा एकदम हुन्छ नि पोजिटिभ खालको म्यासेज सुरु गरेको छ। अहिले जति पनि नेपाली मुभी या हिन्दी मुभी जति पनि बनिरहेको थियो, ट्रान्सजेन्डर भनेको चाहिँ अलिकति नकारात्मक दृष्टिले नै के अरे त्यो क्यारेक्टरले नै प्रस्तुत गरिरहेको थियो होइन। यो मारुनी मुभी एकदम राम्रो, ट्रान्सजेन्डरको बारेमा एकदमै राम्रो, अनि हुन्छ नि समाजमा।
राम्रो म्यासेज फैलाउँछ। म भोलि मेरो फ्यामिली लिएर पनि आउँछु यो मुभी देखाउनुको लागि। Thank you.
धेरै लामो समयको अन्तरालपछि पहिले पनि धेरै जस्तो दर्शकहरूले चाहिँ भिन्न खालको कथा छ भनेर भन्थ्यो, तर यो फिल्ममा चाहिँ मैले भिन्न खालको कथा पाएँ। It's a very different र एन्डिङ चाहिँ साह्रै टच्ची छ यो फिल्मको। र यो चाहिँ भिन्न कथा र यसले चाहिँ समाजमा चाहिँ केही न केही उपदेश दिन्छ जस्तो लाग्छ।
मालविका
अब ट्रान्स कम्युनिटीलाई रिप्रेजेन्ट गरेर उहाँहरूले एउटा कथा नै त्यसैमा आधारित गरेर देखाउनु खोज्नु भएको छ होइन। त्यसर्थ यो चाहिँ एउटा जीवन्त पात्रहरू नै उहाँहरूले रोज्नु भएको छ। मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ त्यो जुन एउटा साइकोटिक खालको जुन एउटा प्रभाव देखाउनु भयो साम्राज्ञीको क्यारेक्टरलाई, त्यसले चाहिँ यति मात्रै नहोस् कि सबै कम्युनिटीलाई त्यसले रिप्रेजेन्ट गर्दैन भनेर चाहिँ अरू मान्छे सोचेको होस् होइन। त्यो एकजनाको मात्रै व्यक्तिगत त्यस्तो त्यो नितान्त पागलपन जस्तो कसैलाई माया गर्ने भनेको त्यो सबै मान्छे त्यस्तो हुँदैन, त्यस्तो प्रभाव चाहिँ नजाओस्, म त्यति मात्रै भन्न चाहन्छु। अरू त एकदम राम्रो एक्टिङ गर्नुभएको छ।
विशेष के लाग्यो?
होइन, जो जसले क्यारेक्टर निभाएको they are very perfect in their acting. राम्रो छ, अभिनय राम्रो छ, फोटोग्राफी राम्रो छ, सबै लोकेसनहरू चुज गरेको फोटोग्राफीदेखि लिएर सबै राम्रो छ। पात्रहरूले आफ्नो आफ्नो क्यारेक्टरलाई चाहिँ राम्रोसँग निभाउनु भएको छ।
मालविका बेस्ट पार्टहरू हुन्छ नि, यो फिल्मको चाहिँ यो चाहिँ बेस्ट छ है।
त्यो जुन कन्फ्लिक्ट देखाइएको छ, त्यो अब मेलबाट फिमेलमा जाने जुन कन्फ्लिक्ट उसको छ नि होइन, त्यो कन्फ्लिक्ट चाहिँ राम्रोसँग देखाएको छ जस्तो लाग्यो। अर्को पार्ट भनेको साम्राज्ञीले चाहिँ आफ्नो रोललाई एकदम राम्रोसँग निभाउनु भएको छ। सो होल फिल्ममा नै उहाँले नै क्यारी ओभर गर्नुभएको छ। सो उहाँले जुन तरिकाले क्यारी ओभर गर्नुभएको छ, जुन इमोसन्सहरू पोर्ट्रे गर्नु छ, सबैभन्दा राम्रो पार्ट चाहिँ मलाई त्यही नै लाग्यो। अन्त बिच बिचमा त्यो गीतहरू आएको चाहिँ त्यो कस्तो चित्त बुझेन कि, किनभने यस्तो रियलिस्टिक सिनेमा भइरहेको छ, त्यो जबरजस्तीको कहाँबाट एकैचोटि म्युजिक भिडियो जस्तो स्टाइलको गीतहरू आयो, त्यो चाहिँ कस्तो चित्तै बुझेन होइन। अनि केटाको पात्रले पनि घरिघरि लाइक केटीलाई कन्फ्युज बनाइराख्ने त्यो, अनि त्यसले गर्दा झन् त्यो उक्साएको जस्तो खालको त्यो पनि अब लाइक केही केही पार्ट चाहिँ के भन्छ सरी डिरेक्सन र स्क्रिन प्लेमा नै कमी कमजोरी छ जस्तो लाग्यो होइन। अदरवाइज साम्राज्ञीले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ यो फिल्ममा, एकदम राम्रो तरिकाले क्यारेक्टरलाई निभाउनु भएको छ।
नयाँ आर्टिस्ट पनि हुन्छ है, उहाँको काम
Yeah, she was okay, not bad. First timer लागि पनि not bad. I think केटाको क्यारेक्टर पनि होइन, केटाले पनि राम्रो नै गरेर गर्नुभएको छ। सो त्यो जुन केमिस्ट्री देखिएको छ केटा र केटीको बिचमा, साम्राज्ञीको क्यारेक्टर र उसको यश र सुमनको जुन केमिस्ट्री छ, त्यो पनि एकदम राम्रो थियो।
यो जसरी फिल्मले चाहिँ जसरी एलजिबिटिआईको सोसाइटीको मान्छेलाई चाहिँ त्यो न्याय गर्न नसकेको हो जस्तो तपाईँले भन्न खोज्नु।
अब त्यही त, अब देखाउँदाखेरि कस्तो भने अब उसको क्यारेक्टर त कस्तो वियोगमा जान्छ नि त, अनि त्यो पार्ट चाहिँ कस्तो चित्त बुझेन कि हामीले कस्तो पोजिटिभिटी फैलाउन खोजिरहेको छौँ, हामी त सकारात्मक कुराहरू देखाउन खोजिरहेको छौँ नि त। त्यो सकारात्मक एस्पेक्टमा अझै फोकस गरेको भए या त्यो स्टोरीको ट्विस्ट अर्कै भइदिएको भए या यो फिल्म चाहिँ I don't know 10औँ 15 वर्षपछि यो फिल्म आएको भए सायद त्यो सेन्स हुन्थ्यो होला। तर मान्छेहरूले त अझै बल्ल बुझ्न खोजिरहेको छ नि त, ट्रान्स कम्युनिटी भनेको के हो, लेस्बियन के हो, बाइसेक्सुअल के हो, गे के हो भनेर। त्यस्तोमा एकदम नेगेटिभ पार्ट अलिकति देखाउँदाखेरि त्यो नेगेटिभ भावना जान्छ कि भन्ने चाहिँ मेरो चिन्ता चाहिँ त्यो एउटा मात्रै हो।
पोजिटिभ चाहिँ के लाग्यो त?
पोजिटिभ चाहिँ I think त्यो धेरैजनाले रिलेट गर्न सक्नुभयो होला, जहाँ चाहिँ एउटा पार्टमा सुमन साम्राज्ञीको क्यारेक्टरले भन्छ कि म सानो बेलामा केटा हुँदा हामीले यस्तो गर्थ्यौँ है भनेर, अनि त्यस्तो कुरासँग I think सबैजनाले नै रिलेट गर्न सक्नुभयो होला होइन। त्यो चाहिँ कस्तो भने आफ्नै सोच विचार ठुलो पर्दामा हेर्दाखेरि उहाँहरूलाई आफ्नै कहानी त्यस्तो भएको जस्तो लाग्छ होला होइन। तर त्यो पोजिटिभली चाहिँ त्यसमा अझै केही इन्ट्रेस्टिङ साँच्चीकै त्यो पोजिटिभ एन्डिङ भइदिएको भए चाहिँ हेर्न एकदम रमाइलो हुन्थ्यो होला क्या।
त्योभन्दा नि सबभन्दा पोजिटिभ पार्ट चाहिँ लास्ट जुन सुमनको प्यारेन्ट्सले इजिली सबै कुरा एक्सेप्ट गरेर that is the real good part, जुन हाम्रो समाजको सबभन्दा कमजोरी छ।
Yeah, I know and I understand you can feel that.
किनभने त्यस्तो मान्छेहरूलाई सबभन्दा पहिला परिवारले बुझ्नुपर्छ, परिवारले बुझिसकेपछि मात्र समाजले बुझ्नु। सबभन्दा पहिला first is a family, first battle सबभन्दा सुरु उसको घरबाटै हुन्छ। त्यसलाई जुन इजिली एक्सेप्ट गरेर देखाएको छ, that's the best part.